समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ? स्थानीय सरकारलाई यहाँको सुझाव के के छन्? यिनै विषयहरूलाई केन्द्रित गरेर तयार पारिएको कार्यक्रम समृद्ध हेटौंडा। समृद्ध हेटौँडाको चौथो अङ्कमा सामाजिक राजनीतिक अभियन्ता विशाल राज महत हुनुहुन्छ। उहाँको दृष्टिकोणमा समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ, उहाँकै शब्दमा।
धन्यवाद, नमस्कार। सर्वप्रथम त हेटौँडालाई कसरी समृद्धि बनाउन सकिन्छ र कुन कुन क्षेत्रमा काम गर्न सकिन्छ भन्ने अवधारणा प्रस्तुति यो कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मलाई लाग्छ। हेटौँडालाई समृद्धि बनाउनको लागि र हेटौँडा उपमहानगरपालिकाले गरिरहेका गतिविधिमा सुझाव दिने यो कार्यक्रम आफैमा एउटा महत्त्वपूर्ण छ। सो अर्थले पनि यो कार्यक्रम सञ्चालन भइरहँदा यो कार्यक्रममा उठेका ती सुझावहरू, ती सल्लाहहरू र योभन्दा अगाडि चले यही कार्यक्रम मार्फत आएका सुझाव र म पछि भोलि आउने ती सुझावहरूलाई पनि हेटौँडा उपमहानगरपालिकाले यो सुझावहरूलाई सङ्कलन गरेर आवश्यकता अनुसार यो सुझावलाई कार्यान्वयनको तहमा लग्ने हो भने हेटौँडा साँच्चै नै समृद्धि हुन सक्छ। यो अर्थमा पनि यो कार्यक्रमको महत्त्व छ। तसर्थ रेडियो बुलेटिनलाई यो कार्यक्रम आयोजना गरेकोलाई पनि म रेडियो बुलेटिनलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र सँगै यो कार्यक्रममा मेरा आफ्ना सल्लाह सुझाव योजना प्रस्तुत गर्नको लागि आमन्त्रण गर्नुभयो, त्यसको लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामीले हेटौँडा कसरी समृद्धि बनाउने भन्ने तर्फ अगाडि बढिरहँदाखेरि हेटौँडाको इतिहासबाट अगाडि बढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। अब इतिहास हेर्ने हो भने पौराणिक आधारमा बडै नै देखिन्छ। हेटौँडा चाहिँ एउटा हिडम्बाको नामबाट पौराणिक कथा अनुसार पाण्डवहरू चाहिँ अज्ञातवास बस्ने क्रममा हेटौँडा आएको र यहाँ चाहिँ हिडम्बा भन्ने राक्षससँग चाहिँ लडाइँ हुँदाखेरि को कुरासँगै जोडिएर हिडम्बाको नाम चाहिँ अपभ्रंश हुँदै हेटौँडा रहेको भन्ने एउटा पौराणिक आधार देखिन्छ। र हेटौँडाको चाहिँ 2078को जनगणना अनुसार हेर्ने हो भने क्षेत्रफल 261.68 वर्ग किमी र जनसङ्ख्या 1,93,576 रहेको र खेतीयोग्य जमिन 41.5% र जङ्गल 41.46% र 2047मा चाहिँ नगरपालिका गठन भएको र हाल हेटौँडा उपमहानगरपालिका र 19वटा वडा। अब घर सङ्ख्या परिवार सङ्ख्या डाटा अनुसार हेर्ने हो भने 46,566 र वार्षिक जनसङ्ख्या वृद्धि दर 2.27% र जनघनत्व 240 जना र समुद्री सतहदेखि 300देखि 1860 मिटर उचाइसम्म रहेको भन्ने देखिन्छ। अब हेटौँडालाई समृद्धि कसरी बनाउने भन्ने विषयमा हामी प्रवेश गरिरहँदाखेरि विभिन्न क्षेत्रहरूमा काम गर्नुपर्ने हुन्छ, जस्तो शिक्षा, स्वास्थ्य, युवालाई चाहिँ उत्पादनमा जोड्दै रोजगारी बनाउने र खेल क्षेत्रमा सुशासन, नैतिकवान समाज निर्माण, विकास निर्माण जस्ता विभिन्न पक्षहरूमा हामीले काम गर्नुपर्ने हुन्छ। यी सबै पक्षको समृद्धिले मात्रै चाहिँ एउटा समाज समृद्धि हुन्छ, एउटा नगर समृद्धि हुन्छ र उपमहानगरपालिका समृद्धितर्फ अगाडि बढ्छ। तसर्थ यी सबै विषयहरू उठान गर्ने क्रममा मैले आफूसँग भएका योजना र सल्लाह सुझावहरू प्रस्तुत गरिरहँदा म सर्वप्रथम युवाको क्षेत्रबाट चाहिँ यी आफ्ना चाहिँ अवधारणाहरू प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम हामीले युवा परिचालन, उत्पादनमा सहभागिता र रोजगारी सिर्जना गर्दै नगरको चाहिँ आम्दानी वृद्धि गर्ने तर्फ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। केही समय अगाडि हेटौँडा नगरपालिकाले चाहिँ कर शुल्क चाहिँ बढाएको र त्यसको विरोध पनि भएको र नगरपालिका हेटौँडा नगरपालिकाले चाहिँ त्यसको सम्बोधन गर्ने पनि भनिएको देखियो।
अब यहाँनिर करको शुल्क बढाउनु भन्दा पनि करको दायरा बढाउने र आम्दानीको स्रोतहरू पहिचान गर्दै आम्दानी बढाउनु पर्ने हुन्छ र त्योसँगै युवा पनि जोडेर गर्न सकिने अवधारणा भएको कारणले गर्दा यी कुराहरू मैले यहाँ थोरै जोड्न चाहेँ। अहिले हामीले हेर्ने हो भने प्रत्येक युवा जो विदेश जान चाहन्छन् र जसले चाहिँ एप्लाई गरेका छन् विदेश जानका लागि, ती सबैको चाहिँ यदि भिसा लाग्ने नै हो भने अहिले यो समाज, यो देश नै चाहिँ युवा विहीन हुने अवस्था भइसकेका हुन्थ्यो। तसर्थ ती युवाहरूलाई देशमै रमाउन सक्ने वातावरण हामीले सिर्जना गर्नुपर्ने हुन्छ। त्यसको लागि उहाँहरूलाई उत्पादनसँग जोड्ने र रोजगारीको अवस्था सिर्जना गर्नुपर्ने हुन्छ। र त्यही अवधारणा अनुसार हेटौंडा उपमहानगरपालिकाभित्र त्यस्ता के के सम्भावनाहरू छन् त, युवालाई जोड्दै र उत्पादनसँग जोडेर रोजगारीको अवस्था सिर्जना गर्ने केही अवधारणाहरू, जस्तै हेटौंडा नगरभित्र रहेका सार्वजनिक जग्गाहरू, कति चाहिँ सार्वजनिक जग्गा हेटौंडा उपमहानगरपालिकाभित्र रहेको छ र कति खेतीयोग्य खाली जग्गा रहेको छ, त्यसको पहिचान गर्नु पर्यो। जस्तै म हेटौंडा वडा नम्बर 5 मा अहिले बस्छु। हेटौंडा 5 भित्र जस्तो क्याम्पा डाँडा, शान्तिनगर स्थित बाटिका जस्ता क्षेत्रहरू जुन खाली रहेको सार्वजनिक जग्गाहरू छ, ती जग्गाहरू जस्तो अन्य वडामा पनि रहेका सबैलाई पहिचान गर्ने र हामीले एउटा अवधारणा ल्याउनु पर्यो। जस्तो ती खाली जग्गाहरूमा चाहिँ उत्पादनसँग जोड्ने, उत्पादन गर्ने र त्यसमा युवा जोड्ने। जस्तो अहिले हामीले वर्षेनी चाहिँ करोडौँ रुपियाँको चाहिँ फुलहरू बाहिरबाट ल्याइरहेका छौँ, फलफुल बाहिरबाट लिएर आउँछौँ, तरकारी बाहिरबाट लिएर आउँछौँ, होइन? ती सबै चाहिँ अब यहीँ उत्पादन गर्न सकियो भने, युवालाई जोड्दै गर्न सकियो भने त्यसले एउटा रोजगारीको अवस्था पनि सिर्जना हुने र हेटौंडा उपमहानगरपालिकाको आम्दानी, आन्तरिक आम्दानी पनि बढ्ने हुनसक्छ। त्यस कारणले हामीले ती क्षेत्रहरूलाई चाहिँ सम्भावित क्षेत्रहरूमा चाहिँ युवासँग सहकार्य गरेर युवाका चाहिँ युवा क्लबहरू हुन्छ र स्थानीय युवाहरू उहाँहरूलाई चाहिँ समन्वय गर्दै त्यहाँ उत्पादनसँग जोड्ने र हेटौंडा उपमहानगरपालिकाले चाहिँ आफ्नै लगानीमा होइन, अब त्यहाँ चाहिँ उत्पादनमा जोड्ने युवाहरूलाई चाहिँ रोजगारी अवस्था सिर्जना भइसकेपछि उहाँहरूलाई दिने पारिश्रमिक पनि दिन सकियो र उहाँहरूलाई चाहिँ साझेदारीको रूपमा 50% 50% साझेदारीको अनुरूपमा पनि उत्पादनमा लाग्ने जनशक्ति युवाहरू र चाहिँ त्यहाँ लाग्ने लगानी चाहिँ नगरपालिकाले गरेर त्यसरी पनि उत्पादनमा जोड्न सकिन्छ। र अर्को रह्यो सिपमूलक तालिमहरू प्रदान गरेर। जस्तो अहिले हामी देख्न सक्छौँ धेरै सिपमूलक तालिमहरू प्रदान गरेको देखिएको छ, तर ती सिपमूलक तालिम लिएर उहाँहरू उत्पादनसँग जोड्नलाई चाहिँ जोडिरहँदाखेरि, स्वरोजगार भइरहँदाखेरि त्यो उत्पादन गरेका सामानहरू चाहिँ बजारमा बिक्री नहुने, बजार व्यवस्था नभएको कारणले गर्दाखेरि त्यहाँ फेरि एउटा चाहिँ त्यो लगानी चाहिँ डुब्ने खालको एउटा चाहिँ परिस्थिति सिर्जना भइरहेको छ। त्यो कारणले गर्दाखेरि त्यो युवाहरूलाई चाहिँ सिपमूलक तालिम प्रदान गर्दै र उहाँहरू स्वरोजगार हुनुहुन्छ भने उहाँहरूलाई केही व्यवस्थापन, बजार व्यवस्थापनसँगै उहाँहरूलाई लगानीको पनि व्यवस्थापन गर्न सक्नुपर्ने हुन्छ। हेटौंडा उपमहानगरपालिकाले चाह्यो भने ती खालको अवधारणाहरू प्रस्तुत गर्न सक्छ। किनभने हामीले हेटौंडा उपमहानगरपालिकाको चाहिँ कार्यक्षेत्र हुन्छ, त्यसको अधिकार छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार हेर्ने हो भने त्यसको चाहिँ आफ्नो चाहिँ कार्यक्षेत्र छ। त्यो कार्यक्षेत्र अनुसार गर्नुपर्ने काम गर्न सकिन्छ। जस्तो केही केही बुँदाहरू मात्रै कार्यक्षेत्र केही बुँदाहरू मैले यहाँ प्रस्तुत गर्न चाहेँ। जस्तो खनिज पदार्थको उत्खनन र सो सम्बन्धी रोयल्टी सङ्कलन, सामुदायिक वनको सञ्चालन, व्यवस्थापनबाट रोयल्टीको सङ्कलन, सार्वजनिक खाली जग्गा, पाखा वा क्षेत्रमा वृक्षारोपण, सम्भार र उपयोग र व्यवस्थापन भनिएको छ। यी केही केही बुँदाहरू मैले यहाँहरूलाई यहाँ चाहिँ यो विषय जोडेको कारण प्रस्तुत गरेँ। र यी सबै कुराहरू हामीले गर्दै जाँदाखेरि यी चाहिँ व्यवस्थापन गर्ने क्रममा जसरी चाहिँ उत्पादनमा जोड्न उनीहरू खोजिरहँदाखेरि युवालाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो चाहिँ स्वरोजगार हुने क्रममा चाहिँ दर्ता गर्ने प्रक्रिया हुन्छ। ती दर्ता गर्ने प्रक्रिया उनीहरूको छुट गरेर र उहाँहरूलाई चाहिँ त्यो उत्पादन भएका वस्तुहरू चाहिँ बजार व्यवस्थापन गरेर अगाडि बढ्न सकिएको खण्डमा युवालाई चाहिँ आफ्नै देशमा रमाउने र यहीँ उत्पादनसँग रोजगार जोड्ने र रोजगारी हुने अवस्था सिर्जना हुन सक्छ। र त्यसै गरी युवाको चाहिँ क्षेत्रमा हेर्ने हो भने अहिले ठुलो ठुलो खाडल भनेको चाहिँ ड्रग्सको छ। अहिले पनि नेपाल नै हेर्ने हो भने पनि 93,000 जतिको सङ्ख्याको चाहिँ हार्ड ड्रग्स युज गर्ने मात्रै त्यो पनि डाटामा देखिएको त्यो अवस्था अहिले सिर्जना भएको छ। त्यो कारणले गर्दाखेरि हामीले त्यो युवा क्षेत्रलाई पनि ती युवाहरूलाई पनि सपार्दै चाहिँ उत्पादनसँग जोड्न सक्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हेटौंडा उपमहानगरपालिकाले त्यो युवाको क्षेत्रमा काम गर्न सक्नु पर्यो र त्यो युवाहरूलाई सपार्ने अवधारणा स्वरूप अगाडि बढ्न सक्नुपर्ने हुन्छ। जस्तै त्यसको विषयमा काम गर्ने क्रममा हेटौंडा उपमहानगरपालिकाभित्र चाहिँ 19वटा वडा रहेको छ र त्यो 19वटा वडाभित्र चाहिँ हामीले चाहिँ टोल विकास संस्थाहरू छन्। त्यो टोल विकास संस्थाहरूलाई परिचालन गरेर कति चाहिँ हार्ड ड्रग्स युज गर्ने साँच्चीकै सपार्नु पर्ने ती युवाहरू कति छन्, कति सङ्ख्यामा छन् भन्ने कुरो डाटाहरू सङ्कलन गरेर र उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ सपार्नको लागि चाहिँ रिह्याब सेन्टरहरू नगरपालिका आफैले चाहिँ रिह्याब सेन्टरहरू सञ्चालन गर्न सक्छ। त्यसको लागि कुनै ठुलो बजेटको चाहिँ आवश्यकता पनि पर्दैन र भवनको निर्माण गर्नु पनि आवश्यक पनि छैन। यहाँ भएका चाहिँ भवनहरू अब क्षेत्रभित्र रहेका भवनहरू हुनसक्छ र बाहिर अन्य सङ्घ संस्थाका भवनहरूलाई पनि प्रयोग गरेर त्यहाँ चाहिँ खाले चाहिँ त्यो अवधारणा तयार गरेर त्यहाँभित्रै उहाँहरूलाई चाहिँ सिपको चाहिँ व्यवस्था गरेर समूह रूपमा चाहिँ उहाँहरूलाई चाहिँ सिप दिनको लागि कसैलाई चाहिँ प्लम्बिङको चाहिँ सिप लिने चाहिँ इच्छा हुन्छ, कसैलाई इलेक्ट्रिसियन बन्ने इच्छा हुन्छ, यी सबै खालका चाहिँ एउटा समूह बनाएर उहाँहरूलाई चाहिँ सिपमा जोड्न सक्यौँ र सिपमूलक तालिम प्रदान गरेर चाहिँ उहाँहरूलाई चाहिँ कम्तीमा 6 महिना 10 दिनपछि चाहिँ त्यहाँबाट चाहिँ रिह्याब सेन्टरबाट बाहिर निस्किसक्दाखेरि चाहिँ उहाँहरू दक्ष एउटा जनशक्ति भएर निस्किन सक्नुहुन्छ। र हामीले हेटौंडा औ क्षेत्रभित्र चाहिँ 150-200 हाराहारीमा चाहिँ औ क्षेत्रभित्र चाहिँ उद्योगहरू सञ्चालन छन्। त्यो उद्योगमा उहाँहरूलाई सिपको आधारमा राख्न सकियो भने पनि 200-300 जना चाहिँ त्यहाँ चाहिँ रहन सक्छन् र बाँकी स्वरोजगार हुनेलाई हामीले त्यही अनुसारले चाहिँ समन्वय गर्दै अगाडि बढ्न सकियो र फेरि केही युवाहरू बिग्रिने क्रम बढ्यो भने उहाँहरूलाई फेरि सपार्दै अगाडि बढ्न सक्यो भने युवालाई पनि ड्रग्स मुक्त गर्न सकिन्छ र उत्पादनसँग जोड्दै रोजगारीको अवस्था पनि सिर्जना गर्न सकिन्छ। त्यसै गरी हामीले हेर्न सक्छौँ हेटौंडा उपमहानगरपालिकाभित्र 41.46% जङ्गल रहेको छ र त्यो जङ्गलभित्र अहिले जुन जडीबुटीहरू हुन्छ जडीबुटीहरू खेर गइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हेटौंडा उपमहानगरपालिकाले त्यो जडीबुटीलाई सङ्कलन गर्ने, जडीबुटीलाई प्रशोधन गर्ने, सकिन्छ चाहिँ वैद्य खाना नै सञ्चालन गर्ने जस्ता अवधारणाहरू लिएर आएर त्यसमा चाहिँ युवालाई चाहिँ सहभागिता गराएर युवालाई जोड दिएर अगाडि बढ्न सकेको खण्डमा खेर जाने जडीबुटीको सदुपयोग हुने र हेटौंडा उपमहानगरपालिकाको आम्दानी पनि बढ्ने त्यो खालको चाहिँ हुन सक्ने अवस्था रहन्छ। अहिले पनि हामीले हेर्न सक्छौँ चाहिँ तेलको चाहिँ यो तितेपाती तेलको चाहिँ लिटरको 10,000 रुपियाँमा पनि बिक्री भइरहेको देखिएको छ। त्यो कारणले गर्दा यो सम्भावना रहेको छ, योतिर काम गर्न सकिन्छ। यसै गरी अब काम गर्ने क्रममा हामीले विभिन्न क्षेत्रमध्ये शिक्षाको नि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। शिक्षाले नै चाहिँ यो चाहिँ समाजलाई कस्तो बनाउने भन्ने चाहिँ एउटा महत्त्वपूर्ण बाटो बोकेको हुनाले शिक्षा क्षेत्रमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। शिक्षा क्षेत्रमा काम गरिरहँदाखेरि शिक्षाका स्रोत केन्द्रहरूलाई चाहिँ हामीले चुस्त बनाउन सक्नु पर्यो। सर्वप्रथम हामीले त्योतिर ध्यान दिनु पर्यो। जस्तो शिक्षाको चाहिँ स्रोत भन्नाले जस्तो शिक्षा शाखा, स्कुल व्यवस्थापन समिति, प्रहरी र शिक्षकहरू, उहाँहरूलाई कसरी चुस्त बनाउन सकिन्छ, शिक्षकलाई कसरी सम्बोधन गर्ने, कसरी सन्तुष्टि बनाउने, ती सँगै लगायत हामीले त्यो व्यवस्थापनलाई चाहिँ चुस्त बनाउने खालको एउटा चाहिँ अवधारणा हामीले पहिले सुरुमा चाहिँ त्यो अवधारणा नगरिकन र कुनै पनि चिजको चाहिँ एउटा नैतिक मान नबनाइकन त्यहाँबाट चाहिँ हामीले अगाडि बढ्न सक्ने अवस्था रहँदैन। त्यो कारणले गर्दाखेरि सर्वप्रथम हामीले त्यो क्षेत्रमा अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को चाहिँ शिक्षामा वञ्चित बालबालिकाको हकको हिसाबमा हामीले कार्य गर्नु पर्यो। अहिले हामीले चाहिँ देखिरहेका छौँ हेटौंडा उपमहानगरपालिका बाल श्रम मुक्त बाल मैत्री भन्ने योजना साथ अगाडि बढिरहेको छ र केही केही वडाहरू चाहिँ बाल मैत्री बाल श्रम मुक्त पनि घोषणा भइसकेको छ। र यो कागजी रूपमा मात्रै बालश्रम मुक्त भएको हो कि भन्ने अवस्था देखिएको मलाई चाहिँ त्यो तरिकाले अगाडि बढेको देख्दैछु। किनभने कुनै पनि कुरा गर्नको लागि त्यसलाई त्यसको चाहिँ एउटा आधार एउटा तय गर्नुपर्ने हुन्छ। एउटा बालबालिका, जो बालबालिका चाहिँ स्कुलमा विद्यार्थी भएर जानुपर्ने बालबालिका अहिले श्रममा जोडिन बाध्य भइरहेको छ। ती बालबालिकालाई चाहिँ श्रम गरिरहेको बालबालिकालाई श्रमबाट छुट्याएर घर लगाएर राखिदिने र ती श्रम दिइरहेकाहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याएर मात्रै त बालश्रम मुक्त हुँदैन। ती बच्चाहरू, ती बालकहरू किन श्रम गर्न गइरहेका छन्, त्यसको त्यो बाध्यात्मक स्थिति कसरी सिर्जना भयो भन्ने विषयमा केन्द्रित भएर काम नगरेसम्म साँच्चैकै रूपमा चाहिँ बाल श्रम मुक्त हुन सक्दैन र बालबालिकाहरूलाई शिक्षामा जोड्न सकिँदैन। त्यो कारणले गर्दाखेरि पनि ती कम्तीमा त्यो बालबालिकाहरूलाई निःशुल्क रूपमा चाहिँ खानाको र खाना, स्वास्थ्य, शिक्षा यी सबै कुराहरू चाहिँ निःशुल्क रूपमा हुने अवधारणा सहित तयार गरेर चाहिँ हामीले त्यो खालको एउटा वातावरण सिर्जना गर्न सक्यौँ भने मात्र चाहिँ साँच्चीकै रूपमा चाहिँ एउटा बाल श्रम मुक्त हुन सक्छ र बाल बालिकालाई शिक्षासँग जोड्न सकिन्छ। त्यसै गरी प्रविधिसँग विद्यालयलाई जोड्ने, अहिले हामीले हेर्न सक्छौँ प्रविधियुक्त चाहिँ शिक्षाको अवधारणा आइरहेको छ। प्रविधिसँग जोडिएको खण्डमा अलि वैज्ञानिक हुने र अहिले चाहिँ शिक्षामा अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ। र हामीले स्कुलमा अहिले पनि हेर्न सक्छौँ सैद्धान्तिक मात्र नभई व्यवहारिक शिक्षाको पनि जोड दिनुपर्ने आवश्यक छ। एउटा विद्यार्थी स्कुलबाट चाहिँ एसईई पास गरेर निक्लिसक्ने अवस्था हुँदाखेरि किताबको मात्रै अध्ययन गरेर, किताबी कुरालाई मात्रै अध्ययन गरेर मात्रै पुग्दैन, उसले चाहिँ व्यवहारिक कुराहरूको पनि ज्ञान लिनुपर्ने आवश्यक छ र ती ज्ञानहरू अहिले अपुग भइरहेको पनि देखिरहेको छ। त्यसै गरी शारीरिक, मानसिक, सामाजिक स्वास्थ्य विज्ञहरूद्वारा क्लास सञ्चालन गर्नुपर्ने देखिन्छ। अहिलेका चाहिँ विद्यार्थीहरू हेर्न सक्नुहुन्छ, धेरै विद्यार्थीहरूको अहिले शारीरिक रूपमा, मानसिक रूपमा विक्षिप्त भएको देखिन्छ। अहिले केही केही घटनाहरू हामीले देखिरहेका छौँ, साना विद्यार्थीहरूको पनि चाहिँ सुगर बढ्ने, प्रेसर बढ्ने जस्ता खालका चाहिँ विषयहरू चाहिँ देखिरहेको छ। त्यो कारणले गर्दाखेरि उहाँहरू चाहिँ शारीरिक रूपमा र मानसिक रूपमा चाहिँ विज्ञहरूद्वारा चाहिँ त्यस्ता क्लासहरूको सञ्चालन गर्ने अवस्था देखिन्छ। र विशेष गरी 8, 9, 10 पढ्ने विद्यार्थीहरूलाई चाहिँ यो सेनो ट्रस्टको क्लास र अपराध सम्बन्धी क्लास र कानुनी सल्लाह, साइबर क्राइम के हो भन्ने विषयको पनि चाहिँ अहिले चाहिँ उनीहरूलाई क्लास दिनुपर्ने आवश्यकता देखिन्छ। र त्यसै गरी उहाँहरूलाई भइपरि आउने समस्या, व्यवहारिक समस्या जस्ता भूकम्प, महामारी, आगलागी, डुबान जस्ता चाहिँ प्रकोपबाट कसरी बच्न सकिन्छ भन्ने विषयको पनि व्यवहारिक ज्ञान सिकाउनु पर्ने, प्र्याक्टिकल रूपमै गरेर सिकाउनु पर्ने अवस्था देखिन्छ। त्यसै गरी कलेज लेभलका विद्यार्थीहरूलाई हामीले कलेज लेभलको विद्यार्थीहरूलाई चाहिँ विकास सम्बन्धी अध्ययन गर्नको लागि एक्सचेन्ज जस्तो चाहिँ विदेश पठाउने र विदेशको विद्यार्थी पनि नेपालमा बोलाएर चाहिँ हामीले ती खालको चाहिँ एउटा चाहिँ त्यहाँका विकासका, त्यहाँका शिक्षाका अवधारणाहरू साटसाट गर्ने खालको एउटा चाहिँ संरचना तयार गर्न सकियो भने त्यसले पनि एउटा एक खालको चाहिँ शिक्षामा चाहिँ एउटा चाहिँ आयाम पुऱ्याउँछ जस्तो लाग्छ। जस्तै हामीले हेर्न सक्छौँ हिजो जङ्गबहादुर राणा चाहिँ बेलायत नगएको भए सायद त्यो समयमा सिंहदरबार बन्ने अवस्था रहँदैन थियो, पछि बन्थ्यो होला। तर यसरी चाहिँ बाहिर गइसकेपछि त्यहाँका चाहिँ कुराहरू पनि हामीले सिक्ने रहने हुन्छ। त्यो कारणले गर्दाखेरि यी खालको अवधारणा पनि अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै गरी अब शिक्षालाई अगाडि बढाउनुको लागि शिक्षक प्रोत्साहन कार्यक्रम अहिले हामी देख्न सक्छौँ। शिक्षकलाई चाहिँ अलिकति प्रोत्साहनको कार्यक्रमहरू बढ्यो भने, बढाइयो भने शिक्षक चाहिँ शिक्षाप्रति चाहिँ आफूले शिक्षा दिने काममा चाहिँ बढी प्रोत्साहन सायद लाग्न सक्ने हुन्छ। त्यो कारणले गर्दाखेरि शिक्षकलाई प्रोत्साहन गर्ने अवधारणा प्रस्तुत गर्नु पर्यो। र प्रत्येक विद्यालयमा अहिले पनि 10% गरिब जेहेन्दार चाहिँ विद्यार्थीको लागि छात्रवृत्तिको चाहिँ अवधारणा छ। त्यो छात्रवृत्तिलाई चाहिँ सदुपयोग हुने वातावरण हामीले निर्माण गर्न सक्नुपर्छ। र 8, 9, 10 क्लास पढेका बालबालिका होइन बालिका, विशेष गरी बालिकाहरू हामी देख्न सक्छौँ अहिले समाजमा विभिन्न चाहिँ घटनाहरू घटिरहेका छन्। ती आपराधिक घटनाहरूबाट बच्नको लागि पनि एउटा आत्मरक्षा खालको क्लास चाहिँ सञ्चालन गर्नुपर्ने देखिन्छ। र त्यसै गरी हेटौंडा उपमहानगरपालिकाभित्र 2078को डाटा अनुसार हेर्ने हो भने पनि 28,140 जना चाहिँ लेख्न पढ्न नजान्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ वैश्विक साक्षरता कार्यक्रमको पनि हामीले चाहिँ सञ्चालन गर्नुपर्ने देखिन्छ। त्यसै गरी हामीले पूर्वाधारका विषयमा पनि काम गर्नुपर्ने हुन्छ र पूर्वाधारको काम गरिरहँदाखेरि, विकास निर्माणको काम गरिरहँदाखेरि हामीले समानतामा नभई समताको आधारमा काम गर्नुपर्ने हुन्छ। जस्तो हेटौंडा उपमहानगरपालिकाभित्र 19वटा वडा छन् र 19वटा वडाको चाहिँ भौगोलिक स्थिति फरक छ, त्यहाँको जनसङ्ख्या फरक छ। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ सबै संरचना चाहिँ समान रूपले विकास गर्नको लागि समताको आधारमा आवश्यकता अनुसार त्यहाँ बजेट विनियोजन हुनुपर्छ। यदि त्यसो भएको खण्डमा मात्रै प्रत्येक वडाले चाहिँ आफ्नो चाहिँ विकास चाहिँ प्रत्येक वडामा चाहिँ त्यो तरिकाले चाहिँ आफ्नो विकास गर्न सक्छ। त्यो कारणले गर्दाखेरि बजेट विनियोजन पनि आवश्यकता अनुसारको गर्नुपर्ने हुन्छ। जस्तै वडा प्रत्येक वडामा रहेको राजकुलो कुलोहरू चाहिँ नक्साको आधारमा जानुपर्ने हुन्छ। जस्तो अहिले यही 5 नम्बरकै कुरा गर्ने हो भने पनि यहाँ रहेका चाहिँ राजकुलो कुलो 2 नम्बर र 5बाट जुन कुलो चाहिँ छ, दुईटा कुलो चाहिँ वर्षेनी चाहिँ त्यो कुलोमा चाहिँ पानी बढेर चाहिँ डुबान हुने अवस्था भइरहेको छ। र यो चाहिँ त्यो कुलो चाहिँ मिचेको कारणले गर्दाखेरि, नक्साको आधारमा नभएको कारणले गर्दाखेरि ती खालको चाहिँ डुबानको अवस्था भइरहेको छ। र त्यो कारणले गर्दाखेरि यस्ता खाले चाहिँ कुलोहरूलाई र राजकुलोहरूलाई चाहिँ हामीले नक्साको आधारमा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै गरी अब हामीले जङ्गल एरियामा चाहिँ साइकलको ट्र्याक खोलेर पनि खोल्न सकिन्छ। जस्तो चाहिँ वाकिङ ट्र्याकहरू, साइक्लिङ ट्र्याकहरू खोलेर पनि एउटा चाहिँ आम्दानीको स्रोत बढाउन सकिने। र अहिले चाहिँ हामीले चाहिँ मर्निङ वाक गर्दाखेरि चाहिँ सडकमा चाहिँ मर्निङ वाक गरिरहँदाखेरि दुर्घटना हुने सम्भावना पनि रहन्छ। त्यो कारणले गर्दाखेरि त्यस्ता एरियाहरूमा चाहिँ खोल्न सकिन्छ। र अहिले नगर चाहिँ परिक्रमा गर्ने नगर बसहरू त छँदैछ, तर पर्याप्त रूपमा छैन। त्यो कारणले गर्दाखेरि जनतालाई चाहिँ एउटा चाहिँ सहज रूपमा चाहिँ यातायातको चाहिँ परिपूर्तिको लागि पनि हामीले नगर परिक्रमा गर्ने एउटा सार्वजनिक बसलाई चाहिँ वृद्धि गर्नुपर्ने अवस्था देखिन्छ। त्यसै गरी हामीले प्रत्येक वडामा रहेका चाहिँ पूर्व कर्मचारीहरू, ठुला ठुला पदमा रहेका पूर्ण चाहिँ विज्ञ कर्मचारीहरू लगायत विभिन्न चाहिँ व्यक्तिहरूको चाहिँ एउटा चाहिँ सुझाव सङ्कलन गर्ने एउटा त्यो खालको चाहिँ अवधारणा तयार गर्नुपर्छ, जसलाई चाहिँ हामीले एउटा थिङ्क ट्याङ्कको रूपमा प्रयोग गर्न सकियो भने उहाँबाट आएका सल्लाह सुझावलाई चाहिँ प्रयोग गर्दा अगाडि बढ्न सकिन्छ र त्यो अवधारणा पनि हेटौंडा नगरपालिकाले अगाडि बढ्न सक्छ। त्यसै गरी हामीले पर्यटन प्रवर्धनको विकासमा पनि केही कुराहरू मैले चाहिँ प्रस्तुत गर्न चाहेँ। जस्तो सम्भावित पर्यटकीय क्षेत्रको अध्ययन गर्ने, हेटौंडा उपमहानगरपालिकाभित्र के के सम्भावना छ त पर्यटकको लागि भने त्यो विषय चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो हेटौंडा उपमहानगरपालिकाभित्र हेर्नुहुन्छ भने प्राकृतिक विविधता छ यहाँ। यो नगरपालिकाभित्र र यो जिल्लैलाई समन्वय गर्न सकियो भने पनि हेर्न सक्नुहुन्छ। 10-15 किलोमिटरको चाहिँ आसपासमा हामीले ती चिसो हावा र तातो हावा पाउने अवस्था छ। त्यसलाई नै हामीले चाहिँ प्रयोग गरेर हामी अगाडि बढ्न सक्छौँ। जस्तो हामीले चाहिँ यहाँ धार्मिक क्षेत्रका चाहिँ ऐतिहासिक पर्यटक क्षेत्रहरू पनि छ र रमणीय स्थलहरू पनि छ। हेटौंडा उपमहानगरपालिकाले चाहिँ अन्य गाउँपालिकाहरूसँग समन्वय गरेर एउटा प्याकेजको निर्माण गर्न सक्छ। जस्तो रमणीय स्थानहरूको प्याकेज एउटा छुट्टै बनाउने र धार्मिक पर्यटक स्थलहरूको प्याकेज छुट्टै बनाएर ती खालको अवधारणा ल्याएर त्यसलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरेर हामीले अगाडि बढ्न सक्यौँ भने हामीले आन्तरिक पर्यटक मात्र नभई बाहिर पर्यटक जस्तो भारतबाट चाहिँ पनि पर्यटक भित्राउन सक्ने अवस्था रहन्छ। भारतमा अहिले पनि तपाईँको 500 देखि 1000 किलोमिटर हिँड्दाखेरि पनि हावापानी फरक देखिँदैन। त्यो कारणले गर्दाखेरि सुलभ तरिकाले चाहिँ यहाँ चाहिँ उहाँहरू आउन सक्ने सम्भावना देखिन्छ। त्यसै गरी हामीले पर्यटकीय क्षेत्रलाई विकास गर्ने क्रममा मनोकामना मन्दिर र पाथिभारा मन्दिर पनि हुनसक्छ। यी मन्दिरहरूकोमा चाहिँ एउटा एक खाले हामीले इलेक्ट्रिक चेयरको निर्माण पनि गर्न सक्छौँ। जस्तो तलबाट माथिसम्म जानको लागि एउटा इलेक्ट्रिक चेयर, इलेक्ट्रिकबाट चाहिँ जाने चाहिँ चेयर चाहिँ निर्माण गरेर चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ प्रविधियुक्त पनि गर्न सकिने र रमणीय स्तरको उसमा पनि निर्माण गर्न सकियो भने पनि आम्दानीको स्रोत बढाउन सकिने र पर्यटकहरूलाई पनि त्यसले चाहिँ एक खालको भिजिट गर्नलाई टेवा पुग्ने हुनसक्छ। त्यसै गरी अब पर्यटक क्षेत्रलाई अगाडि बढाउने क्रममा विदेशीहरू आउने क्रम भयो र आन्तरिक पर्यटकहरू पनि आउने क्रम हुँदाखेरि हामीले चाहिँ यो नगरलाई चाहिँ सार्वजनिक शौचालयहरूको निर्माण गर्नुपर्ने र खानेपानीको पर्याप्त रूपमा चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब सन्दर्भ सार्वजनिक शौचालयको सन्दर्भ आइरहँदाखेरि हेटौंडा उपमहानगरपालिकाभित्र अहिले पनि 2078को चाहिँ डाटा अनुसार हेर्नुहुन्छ भने 73वटा घरमा शौचालय नै नभएको भनेर डाटाले देखाउँछ। तर यो हेटौंडा उपमहानगरपालिका अहिले चाहिँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ। त्यो कारणले गर्दाखेरि पनि यो यस्ता खाले चाहिँ जुन मापदण्ड छन् हेटौंडा नगरपालिका, महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका हुनको लागि त्यस्ता मापदण्डहरू छन्, ती मापदण्डहरू पनि पुरा भएको अवस्था छैन र सर्वप्रथम ती मापदण्डहरू पुरा गर्दै अगाडि बढ्नुपर्ने आवश्यक हुन्छ। र त्यो कारणले गर्दाखेरि यसरी चाहिँ हामीले सार्वजनिक शौचालयहरूको चाहिँ निर्माण गर्नुपर्ने हुन्छ र सार्वजनिक शौचालय निर्माण गरिरहँदाखेरि त्यसलाई संरक्षण गर्नको लागि चाहिँ अलिक कठिनाइ हुने अवस्था देखिएको खण्डमा पनि हामीले चाहिँ मोबाइल शौचालयहरू प्रयोग गरेर चाहिँ त्यो आवश्यकता अनुसार त्यसलाई चाहिँ स्थानमा चाहिँ हामीले चाहिँ राख्न सक्यौँ भने त्यसले चाहिँ यो नगरलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न पनि टेवा पुग्ने र पर्यटकको लागि पनि आवश्यकको परिपूर्ति गर्ने हुँदाखेरि हामीले त्यो खालको चाहिँ अवधारणा ल्याउनु पर्ने आवश्यक देखिन्छ। त्यसै गरी अन्य गाउँपालिकासँग समन्वय गर्दै हामीले हाम्रो यो जङ्गल क्षेत्र लगायत यो ठाउँहरूमा चाहिँ हामीले एउटा ट्रेकिङ रुटको पनि खोल्न सक्ने सम्भावना देखिन्छ। हेटौंडा गाउँपालिकासँगै अन्य गाउँपालिकासँग चाहिँ समन्वय गरेर ट्रेकिङ रुटको चाहिँ व्यवस्थापन हामीले गर्न सक्यौँ भने त्यहाँ होटेल सञ्चालन हुनसक्छ, होमस्टेहरू सञ्चालन हुनसक्छ, जसबाट चाहिँ रोजगारीको अवस्था पनि सिर्जना हुने र चाहिँ उपमहानगरपालिकाको एउटा आम्दानी पनि बढ्ने त्यो खालको चाहिँ अवधारणा ल्याउन सकिन्छ। र त्यसै गरी अब हामीले अहिले देखिरहेका छौँ चौकीटोल एरियादेखि चाहिँ कुष्माण्डप एरियासम्म जुन अहिले बाइपास रोड बनेको छ, त्यो बाइपास रोडले चाहिँ गर्दाखेरि त्यहाँ खालको एउटा ड्यामको बनेको अवस्था छ। त्यो ड्याम बनिसकेको अवस्था कारणले त्यसलाई नै हामीले प्रयोग गरेर चाहिँ त्यहाँ बोटिङहरू चाहिँ सञ्चालन गर्न सकिन्छ र फिसिङको पनि अवधारणा ल्याउन सकिन्छ। त्यसै गरी हामीले उपयुक्त स्थान हेरेर चाहिँ यो अब हेटौंडा चाहिँ बागमती प्रदेशको एउटा राजधानी पनि भएको कारणले गर्दाखेरि यहाँ एउटा चिडियाघरको पनि हामीले चाहिँ सञ्चालन गर्ने सम्भावना देखिन्छ। त्यसै गरी सार्वजनिक स्थान स्नान गर्ने घरहरू त्यो चाहिँ हामी कहाँ छैन र त्यो उपमहानगरपालिका भइसकेपछि एउटा चाहिँ त्यो सार्वजनिक स्नान घरको पनि आवश्यकता रहन्छ, त्यो पनि गर्नुपर्ने देखिन्छ। त्यसै गरी हामीले खेलकुद क्षेत्रमा चाहिँ काम गर्नुपर्ने अनुसार जस्तो खेलकुद क्षेत्रमा के के काम गर्न सकिन्छ, के के सम्भावना छ त, त्यसको चाहिँ रणनीतिक एउटा चाहिँ योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। र यो मकवानपुर क्षेत्र हेटौंडा उपमहानगरपालिकाभित्र कुन कुन क्षेत्र खेलको चाहिँ सम्भावना छ त्यसको चाहिँ अध्ययन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो प्राथमिक खेलको निर्धारण गर्ने, जस्तै अब फुटबल हुनसक्छ, क्रिकेट हुनसक्छ, भलिबल हुनसक्छ, ती खेलहरूलाई चाहिँ अगाडि बढ्न अध्ययन गरेर चाहिँ एउटा चाहिँ दृष्टिकोण बनाएर मात्रै चाहिँ योजना साथ अगाडि बढ्नुपर्ने हुन्छ। र नगरमा चाहिँ वर्तमान खेलकुदको चाहिँ अध्ययन गर्ने, त्यसको सहभागी दर्शकहरू चाहिँ रहने खालको एउटा चाहिँ हामीले चाहिँ पूर्वाधार तयार गर्नको लागि रङ्गशालाहरू निर्माण गर्न सकिन्छ। र अहिले हामी देख्छौँ वर्षेनी गेम गराउने उद्देश्यमा चाहिँ वर्षेनी धेरै चाहिँ पैसाहरू खर्च भइरहेका छन्। प्रतिबन्ध पड्काहरू पड्काएर चाहिँ खेलहरू उद्घाटन गरेको देखिन्छ। त्यहाँ चाहिँ धेरै चाहिँ उहाँहरूलाई बोलाएर हामीले चाहिँ के भन्छ यो उसको लागि जुन हामीले चाहिँ त्यहाँ चाहिँ धेरै चाहिँ आगन्तुकहरू बोलाएर जुन खालको चाहिँ एउटा चाहिँ आवासमा खानामा हामीले खर्च गरिरहेका छौँ, यसरी चाहिँ अगाडि बढिरहँदाखेरि खेल क्षेत्रमा खेलमा भन्दा पनि अन्य क्षेत्रमा चाहिँ बढी लगानी भएको कारण देखिरहेको छ। त्यसले चाहिँ खेलाडी खेल त हुन्छ तर खेलाडी उत्पादनमा खासै त्यसले चाहिँ महत्त्व राख्दैन। त्यो कारणले गर्दाखेरि हामीले खेलाडी उत्पादन गर्नको लागि पनि खेलाडी उत्पादनको लागि गर्नको लागि चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ र ती खालको चाहिँ वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। र विद्यालय कलेजमा चाहिँ खेलकुद चाहिँ सहभागितामा प्रोत्साहन गरेर चाहिँ खेलाडी चाहिँ उत्पादन गर्नलाई चाहिँ हामीले साथ दिन सक्छौँ। त्यसै गरी स्थानीय क्लब सङ्घ संस्थाहरूलाई चाहिँ व्यापक रूपमा परिचालन गरेर क्लबहरूलाई चाहिँ खेल क्षेत्रमा अगाडि बढ्नको लागि प्रोत्साहन गर्ने त्यो अवधारणाहरू हामीले चाहिँ ल्याउन सकिन्छ। र त्यसै गरी खेलाडीहरूको चाहिँ मनोबललाई उच्च बनाउनको लागि हामीले पेसेवर खेलाडीहरू जुन चाहिँ खेलमा चाहिँ निरन्तरता खेल खेलिरहेका छन् ती खेलाडीहरूलाई चाहिँ बिमा गरिदिने खालको चाहिँ अवधारणा लिएर आएर पनि खेल क्षेत्रमा खेलाडीलाई प्रोत्साहन गर्ने वातावरण सिर्जना गर्न सकिन्छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा हेर्नुहुन्छ भने हेटौंडा अस्पतालमा अहिले शिशु वार्ड छैन, सकिन्छ भने एउटा शिशु वार्ड पनि सञ्चालन गर्न सकिन्छ। स्वास्थ्यको लागि समय समयमा हामीले चाहिँ सचेतनात्मक कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। जस्तो अहिले धेरै मानिसहरू चाहिँ स्वास्थ्य बिग्रिएको कारण चाहिँ विभिन्न चाहिँ खानपान, जङ्क फुड, बाहिरको खानेकुराहरूले गर्दाखेरि स्वास्थ्य बिग्रिरहेको अवस्था छ। उहाँहरूलाई चाहिँ कसरी स्वस्थ रहने भन्ने खालको चाहिँ एउटा चेतना पनि दिनुपर्ने आवश्यक देखिन्छ। र अहिले चाहिँ अनुदानमा रहेका जुन औषधिहरू छन् त्यो सर्वसुलभ पाइरहेको छैन भन्ने चाहिँ खालको गुनासो व्यापक रूपमा आइरहेको छ र यसलाई चाहिँ यो अनुदानमा दिएको औषधि सर्वसुलभ रूपमा पाउने चाहिँ अवधारणा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र नगरले चाहिँ सकिन्छ भने नगर आफैले चाहिँ 24 घन्टा चाहिँ औषधि पसल खोल्ने एउटा वातावरण सिर्जना गरेर नगरपालिका आफैले चाहिँ ती औषधि पसलहरू खोलेर चाहिँ सञ्चालन गर्न सकिन्छ। प्रत्येक वडामा वृद्धावृद्धि आमा बुवालाई घर घरमा नै मासिक स्वास्थ्य परीक्षण गर्ने व्यवस्था गरिने र स्वास्थ्य औषधि खानुभन्दा चाहिँ रोगै लाग्न नदिनु भन्ने अवधारणालाई चाहिँ हामीले प्रयोग गर्दै ती खालका चाहिँ प्रशिक्षण कार्यक्रमहरू चाहिँ व्यापक रूपमा चलाउने र चाहिँ स्वस्थ बन्नलाई योग क्लासहरू सञ्चालन गर्ने जस्ता कार्यहरू गरेर चाहिँ स्वास्थ्य क्षेत्रमा हामीले काम गर्न सक्छौँ। त्यसै गरी एउटा नगरलाई समृद्ध बनाउनको लागि नैतिकवान समाजको पनि आवश्यकता पर्छ, सुशासनको पनि आवश्यकता पर्छ। त्यसैले नैतिकवान समाज निर्माणको लागि पनि हामीले कार्य गर्नुपर्ने हुन्छ। जस्तै स्कुल लेभलदेखि नै नैतिकवान कसरी बनाउने भन्ने क्लासहरू सञ्चालन गर्ने, राष्ट्रप्रेम जगाउने, आदर सम्मान, दया, माया, क्षमा आदि जस्ता भावनाहरू जगाउने खालका चाहिँ क्लासहरू स्कुल लेभलबाट नै हामीले गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने आवश्यक देखिन्छ। र अहिले यहाँहरूले हेर्न सक्नुहुन्छ युवाहरूमा राष्ट्रियताको भावना नै देखिएको छैन, किनभने कति धेरै युवाहरू चाहिँ विदेशी गइरहेका छन् र यहाँ भएका युवाहरूलाई पनि रोजगारी अवस्था नभएको कारणले गर्दा निरुत्साहित हुँदै उहाँहरूले चाहिँ यो देश चाहिँ अहिले कसैले लिजमा लिदियो भने अथवा यो देश विदेशीलाई दियो भने चाहिँ हुन्छ, यदि त्यो भएको खण्डमा चाहिँ हामीले चाहिँ 21औं शताब्दीका ती उपलब्धिहरू चाहिँ हासिल गर्न सक्छौँ, देश समृद्धितिर जान्छ भन्ने एक खालको चाहिँ युवाहरूमा त्यो मनोभाव देखिएको छ। र त्यो युवाहरूलाई हामीले चाहिँ राष्ट्रियताको भावना जगाउन सकिएन भने राष्ट्रियता नै धरापमा पर्न सक्छ र राष्ट्रियता नै रहेन, देशै रहेन भने त्यसले के अर्थ राख्छ। त्यो कारणले गर्दाखेरि हामीले युवाहरूलाई चाहिँ एउटा चाहिँ राष्ट्रियताको भावना जगाउने खालको चाहिँ कार्यहरू गर्नुपर्छ। जस्तै हामीले देख्न सक्छौँ अहिले चाहिँ भारतको चाहिँ 22 प्रान्तमा रहेको सिक्किम हिजोको अवस्था र आजको अवस्था हेर्ने भने आकाश जमिन फरक छ। र यो विकासको चाहिँ फड्को मार्ने क्रममा चाहिँ यसको प्रमुख भूमिका चाहिँ लेन्डुप दर्जेले चाहिँ यसको प्रमुख भूमिका खेलिएको थियो। र जसरी लेन्डुप दर्जेको चाहिँ मृत्यु भयो, त्यो मृत्यु हुने क्रममा जसरी त्यहाँको जनताहरूले तिरस्कार गरे, त्यो एउटा त्यसले चाहिँ एउटा म्यासेज दिन सक्छ। त्यसले चाहिँ समृद्धिसँग चाहिँ राष्ट्रियता साट्न सकिन्न भन्ने एउटा म्यासेज त्यसले दिएको कारणले गर्दाखेरि हामीले चाहिँ युवाहरूलाई पनि यो खालको भावना जागृत गर्दै राष्ट्रियताको भावना अगाडि बढाउनु पर्ने आवश्यक देखिन्छ। त्यसै गरी सहरलाई सुरक्षित बनाउनुको लागि अपराधिक गतिविधिहरू कम गर्नुपर्ने आवश्यक पहलहरू गर्नुपर्नेछ। जस्तो अहिले हामीले हेर्न सक्छौँ, कैदी बन्दीहरूको लागि नै वार्षिक 2 अर्बभन्दा बढी पैसा चाहिँ खर्च हुन्छ। यदि हामीले चाहिँ अपराधिक गतिविधि कम गर्ने, अपराधिक गतिविधि कम हुने खालका चाहिँ त्यस्ता खालको चाहिँ संरचना तयार गर्ने, ती खालका चाहिँ व्यवस्थापन गर्दै जाने र अपराध गतिविधि कम हुने गर्नको लागि चाहिँ ती खालको चाहिँ हामीले चाहिँ तयारी गर्दै जाने हो भने यसरी चाहिँ वार्षिक रूपमा खर्च हुने पैसा जोगिने देखिन्छ र समाज सुरक्षित पनि हुन्छ र अपराध मुक्त पनि हुन सक्छ। र अपराध मुक्त गरिरहनको लागि र सुशासनको सुरक्षित कायम गर्नको लागि पनि हामीले प्रत्येक वडामा चोक चोकमा चाहिँ सिसी क्यामेरा जडान गर्न सकिन्छ। र भ्रष्टाचार न्यूनीकरण गर्न आफूलाई हामीले चाहिँ यो समाजलाई भ्रष्टाचार मुक्त बनाउनु पर्ने, सुशासन कायम गर्नको लागि भ्रष्टाचार मुक्त आवश्यकता रहन्छ। त्यसको लागि सर्वप्रथम हेटौंडा उपमहानगरपालिका आफैले चाहिँ पारदर्शितालाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हेटौंडा नगरपालिकाले 19 वडा चाहिँ प्रत्येक वडाले चाहिँ आफ्नो गरेका गतिविधि, आर्थिक गतिविधि चाहिँ खरिद, बिक्री, बजेट विनियोजन, ठेक्कामा लगाएका विषय कुराहरू, यी सबै कुराहरू चाहिँ पारदर्शी रूपमा गर्नको लागि एउटा चाहिँ वेबसाइट बनाएर प्रत्येक कुराहरू चाहिँ त्यसरी चाहिँ उहाँहरूले चाहिँ वेबसाइटमा चाहिँ राख्न सक्नुभयो भने त्यो पारदर्शी हुन्छ र सबैले चाहिँ हेर्न सक्ने भइसकेपछि भ्रष्टाचार शून्य बनाउनको लागि त्यसले मद्दत पुग्ने हुन्छ र त्यसरी यो अवधारणा अगाडि बढाउनु पर्ने हुन्छ। र 24 घन्टा सम्पर्क गर्ने हटलाइनको व्यवस्था गर्न सकिन्छ। जस्तो हेटौंडा नगरपालिकाभित्र विभिन्न व्यक्तिहरूको चाहिँ विभिन्न चाहिँ खालका समस्याहरू हुन्छ, उहाँहरूलाई चाहिँ सल्लाह दिन सकिन्छ, उहाँहरूलाई सुझावहरू दिन सकिन्छ। र त्यो गर्नको लागि हेटौंडा नगरपालिकाले चाहिँ एउटा चाहिँ हटलाइनको चाहिँ 24 घन्टा खुल्ला रहने एउटा हटलाइनको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो नीतिगत भ्रष्टाचार चाहिँ अन्त नगरिकन भ्रष्टाचार अन्त हुन सक्दैन। अहिले नीतिगत रूपमा चाहिँ व्यापक रूपमा भ्रष्टाचार भइरहेको देखिन्छ। सन्दर्भ मैले हेटौंडा अस्पतालको जोड्न चाहेँ। हेटौंडा अस्पतालमा केही समय अगाडि चाहिँ एउटा चाहिँ न्युज चाहिँ आएको थियो। त्यहाँ चाहिँ युरिन चाहिँ टेस्ट नगरिकन युरिनको रिपोर्ट आयो भन्ने खालको चाहिँ एउटा न्युज आएको थियो। यो कता न कता यो नीतिगत भ्रष्टाचारसँग जोडिएको छ भन्ने मलाई लाग्छ। हामीले हेर्न सक्छौँ, भर्खरै पनि हेटौंडा अस्पतालले एउटा सूचना प्रकाशित गरेको छ। त्यहाँ चाहिँ कर्मचारी भर्नाको लागि उहाँ चाहिँ माग गरिएको थियो। त्यहाँ हामीले त्यो छनौट गर्ने प्रक्रिया हेर्नुहुन्छ भने त्यहाँ अन्तर्वार्ता भनेर भनिएको थियो। तर ऐन अनुसार हेर्ने हो भने पनि त्यहाँ चाहिँ 100 पूर्णाङ्क रहन्छ र 100 पूर्णाङ्कमा 50 पूर्णाङ्क चाहिँ लिखितको रहन्छ र बाँकी 20 पूर्णाङ्क मौखिक र उहाँहरूको सर्टिफिकेटको आधारले 10 पूर्णाङ्क 30 पूर्णाङ्कबाट चाहिँ गर्ने भन्ने खालको चाहिँ उहाँले जुन त्यो चाहिँ अन्तर्वार्ताबाट भन्ने अवधारणा ल्याउनु भयो, त्यो अवधारणा नै मलाई लाग्छ त्यो नीतिगत अनियमितता र नीतिगत भ्रष्टाचारभित्र पर्छ। अब अन्तर्वार्ता भन्ने बित्तिकै के हुन्छ भने त्यहाँ अभियसली पक्कै पनि नेताको फोन आउने र चाहिँ नातावाद किताबाद लागू हुने र कसैको अनुहारै राम्रो लागे पनि राख्न सक्ने ती खालको चाहिँ देखिन्छ। त्यो संरचनाले त्यसरी ल्याएको चाहिँ दक्ष जनशक्ति आउँछ भन्ने हुँदैन। त्यो कारणले गर्दाखेरि दक्ष जनशक्ति नभइसकेपछि त त्यहाँ चाहिँ सेवा सुविधा त राम्रो तरिकाले चल्ने भएन। त्यो कारणले गर्दा कतै न कतै ती सबै कुराहरू चाहिँ यो चाहिँ नीतिगत भ्रष्टाचारभित्र रहेको कारणले गर्दाखेरि यो नीतिगत भ्रष्टाचारलाई चाहिँ हामीले चाहिँ अन्त गर्न सकेन भने चाहिँ यो खालको चाहिँ समस्या सधैँ आइरहने। त्यो कारणले गर्दाखेरि अहिले हेर्न सक्नुहुन्छ हेटौंडा अस्पताल अस्तव्यस्त अवस्थामा रहेको छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो नीतिगत भ्रष्टाचारलाई को विषयमा पनि चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र हेटौंडा नगरपालिकाले र भित्र नै चाहिँ हेटौंडा अस्पताल रहेको कारणले गर्दाखेरि यो विषयमा पनि हेटौंडा नगरपालिकाले पहल गर्नुपर्ने हुन्छ। त्यसै गरी अहिले हामीले हेर्न सक्छौँ हेटौंडा नगरपालिकाको चाहिँ 10 नम्बर वडा रहेको जुन फरेस्ट्री क्याम्पस अगाडि चाहिँ लैङ्गिक यौनिक तथा लैङ्गिक चाहिँ अल्पसङ्ख्यकहरूको चाहिँ एक खालको चाहिँ एउटा अलिकति समाजमा चाहिँ अलिकति त्यसले चाहिँ समाजको चाहिँ सुशासनमा त्यसले अलिकति समस्या पारिरहेको अवस्था देखिएको छ। त्यो विषयमा पनि हेटौंडा नगरपालिकाले चाहिँ पहल गर्दै त्यो क्षेत्रमा लागेकाहरूलाई चाहिँ कसरी चाहिँ उत्पादन के रोजगारीमा जोड्ने भन्ने विषयमा पनि ध्यान दिनुपर्ने देखिन्छ। र नगरले चाहिँ हेटौंडा नगरपालिकाले हेटौंडा नगरपालिकाभित्र रहेका विपन्न परिवारहरू चाहिँ पहिचान गरेर उहाँहरूलाई चाहिँ एउटा चाहिँ विपन्न कार्ड व्यवस्थापन गरेर र सुलभ तरिकाको चाहिँ खाद्यान्न चाहिँ वितरण गर्ने खालको एउटा चाहिँ पसल पनि चाहिँ सञ्चालन गर्न सकेको खण्डमा चाहिँ एउटा चाहिँ नगरवासीलाई चाहिँ एउटा टेवा पुग्ने र विपन्न परिवारलाई पनि त्यसले चाहिँ राहत पुग्ने हुनसक्छ। र त्यो खालको चाहिँ हामीले अवधारणा अगाडि बढाउन सकिन्छ। र त्यसै गरी हामीले विभिन्न क्षेत्रमा काम गर्दै जाने क्रममा यी सबै कार्यहरूलाई चाहिँ अगाडि बढाएर काम गर्नको लागि र हेटौंडा उपमहानगरपालिकाले साँच्चै नै समृद्धि प्राप्त गर्नको लागि यी सबै अवधारणाहरू प्रयोग गर्नको लागि योजना मात्रै भएर हुँदैन, ती योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने एक खालको चाहिँ आँट हिम्मत भएको चाहिँ खालको चाहिँ नगर, त्यो खालको चाहिँ नगर प्रमुख हामीले चाहिँ प्राप्त गर्न सक्यौँ भने मात्रै यी सबै अवधारणाहरू प्रयोग गर्न सकिन्छ। किन अवधारणाले मात्रै नगरलाई समृद्धि बनाउन सकिन्न, त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। र कार्यान्वयन गर्नको लागि गर्दै जाने क्रममा चाहिँ विभिन्न खालका चाहिँ अब चाहिँ त्यहाँ चाहिँ अब्स्ट्याकलहरू आउन सक्छन्, त्यहाँ राजनीतिक इस्युहरू हुन सक्छन्। यी सबै कुराहरूलाई चिरेर अगाडि बढ्न सक्ने खालको चाहिँ नगर चाहिँ प्रमुख भएको खण्डमा चाहिँ यी चाहिँ हेटौंडा उपमहानगरपालिकालाई एउटा समृद्धिको चाहिँ खाकासहित अगाडि बढाउन सक्ने देखिन्छ। र हेटौंडा उपमहानगरपालिकालाई समृद्धि बनाउनुको लागि जति पनि अब चाहिँ मेरो अवधारणाहरू चाहिँ प्रस्तुत गर्नको लागि यो खालको एउटा वातावरण सिर्जना रेडियो बुलेटिनले गरेको छ र यसको लागि रेडियो बुलेटिनलाई फेरि पनि एकचोटि धन्यवाद व्यक्त गर्दै र मैले प्रस्तुत गरेका यी अवधारणाहरूमा सल्लाह सुझावको अपेक्षासहित मेरा केही चाहिँ अवधारणाहरूलाई चाहिँ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।